हामी कविता सुन्नेछौँ, गजलहरू सुन्यौँ। म प्रिय कवि यस लामाज्यूलाई म आफ्नो कविताको लागि हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक गणतन्त्र दिवस। एक मजदुर पसिनाको साम्राज्यभित्र छिरेर अन्यलग्रस्त भविष्य हेर्छ अबोध छोराछोरीको आँखाभित्र। एक कब्जियत पीडित चर्पी पसेर मुलुकको संदिग्ध विज्ञापन हेर्छ एन्ड्रोइड फोनको स्क्रिनभित्र। एक इमान्दार पार्टीको कार्यकर्ता अस्पताल छिरेर हरेक रिपोर्टमा हेर्छ नेताको असली चरित्र र झोलाभरि डिप्रेसनको ओखती बोकेर फर्कन्छ। प्रियजन, आज देशमा गणतन्त्र दिवसका संस्करणहरू चलिरहेछन्। गणतन्त्र भुइँसम्म कहिले आइपुग्छ? धन्यवाद।
कविता नै सुन्नेछु। प्रिय कवि उत्सव चौलागाईज्यूको कविता सुन्नेछौँ। उत्सव चौलागाईज्यूलाई हार्दिक निमन्त्रणा।
धन्यवाद किशन सर। मातृभूमि साहित्य परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि। कविताको शीर्षक आगोलाई झोक चलेपछि। आगोलाई झोक चलेपछि। कहिलेकाहीँ मलाई झोक चल्छ, कहिलेकाहीँ मलाई झोक चल्छ। झोक चलेपछि उठाएर एक चिम्टी माटो लगाउँछु निधारमा टिकाएर, गर्छु छातीमा आगोको बैठक। अचेल झ्यालको काँच छेडेर एकहोरो बग्नुको सट्टा आँखा हेरिरहन्छ आगो बोकेर माथि माथि उडिरहेको जहाज, हेरिरहन्छ झिलको बोकेर बहाव सँगसँगै पौडिरहेका माछा। यो झोक आज बौलाएर सडकमा निस्किएको छ। होस गर्नुहोस्, संसद भवनतिर भ्रष्टाचारीको अनुहार हेरेर आगो भएका छन् जनता। कारखानामा आगो सल्किएर आगै भएका छन् मजदुरहरू। बगैँचामा समेत आगो लागेपछि पोल्ले भएको छ गुलाब। एउटा दम्मी साम्राज्य आगोसँग खेलेर खरानी भएको छ। आगो बलिरहेको ओठमा जोतेपछि ओठ भर्खरै एउटा प्रेमी घाइते भएको छ। सायद झोक चलेर आगो हुनु पाइरोफोबिया हो कि देखिरहन्छु आगो दायाँ बायाँ। ओठको लालीमा आगो, सिउँदोको सिन्दुरमा आगो, टोपीमा आगो, धोतीमा आगो, विचारमा आगो, आँखामा आगो, झन्डामा आगो, आफैमा आगो। झोक चलेपछि को बन्दैन आगो? झोक चलेपछि को बन्दैन आगो? मेरो यो कलम पनि ओकलेर आगो जोसिरहेको छ सरकारको कामकाजमा। म यात्री हुँ आगो बोकेर हिँडेको, थाक्ने छैन कदाचित, हिँडिरहन्छु जिन्दगीको राजमार्ग। यो आगो दनदनी बलिरहेको छ झोक झोकको आन्दोलनमा। यो आगो निरन्तर हिँडिरहनेछ घर घरको चुलो नबलेसम्म। अनि मात्र यो झोकले कोण सभा गरेर विश्राम लिनेछ। स्पार्टकस पनि झोक चलेर आगो भएपछि जन्मिएका हुन्। धन्यवाद।
अब म कवि उमेश तिमल सिन्हाज्यूलाई निमन्त्रणा गर्छु यहाँ।
किशन सर र मातृभूमि साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज देशले गणतन्त्र दिवस मनाइरहेको छ र पनि हामी एउटा भयमा छौँ। फोरेर पौरखी विचारहरूले घमण्डको पहाड, फोरेर पौरखी विचारहरूले घमण्डको पहाड बनाएको हो यही भूगोलमा चेतनाहरू अटाउने समथर भूभाग र यही माटोमा रोपिएको हो एउटा बिरुवा सिचेर रगत पसिनाले मानौ पानीको अभाव यी थोपा थोपा रगत पसिनाले मेटाएको छ। घेरो हालेर इन्द्रेणी विचारहरूको, टेको हालेर केही सपाट आस्थाहरूको, उकेरा लगाएको हो बटुलेर केही समकालीन कुटाहरू, मिसाएर प्राङ्गारिक मलहरूको, मिसाएर नागरिकका प्राङ्गारिक मलहरू विचारहरूको यसले पाएको हो एक छिमल पालुवा र यही पालुवा हेरेर पुलकित भएका हुन् सुन्दर सपना देखिरहेका लाखौँ लाख आँखाहरू। अभाव भन्नु यसको पाठशाला, सङ्घर्ष भन्नु यसको गृहकार्य, यसका जराकाण्ड र हाँगाहरू नागरिकका नैतिक कोषहरू हुन्। यसले ओढेको सिङ्गो आकाश भन्नु विश्वास बुनेर बनाएको सुरक्षित ओत हो, जहाँ ओतिएका छन् लाखौँ लाखका लाखौँ सपनाहरू। विचारको हुरी चल्दा लासिएका हुन् यसका कलिला हाँगाहरू। आजकल विचारको हुरी चल्दा लासिएर विचारको हुरी चल्दा लासिएका यसका कलिला हाँगाहरू आजकल छरपष्ट सिटा झैँ फ्याँकिएका छन्, फ्याँकिएका देखिन्छन् अखबारहरूमा। वैचारिक खडेरीले ओइलिएका छन् यसका पालुवाहरू र समय सघन विचारको अभावमा छटपटाइरहेका छन् यसका जराहरू। बादल ढाड्किँदा यसको आकाशमा फेरि हुन सकेन वैचारिक संश्लेषण र यसले उत्सर्जन गरिरह्यो उस्तै प्रदूषित हावा र त्यही हावामा हरपल श्वास प्रश्वास गरिरह्यौँ हामी उकुस मुकुस उकुस मुकुस। नहुनै सक्यो यसका जरा काण्ड र पातहरू भोकमरी र महामारीको ओखती, नझाँगेर बन्न नै सक्यो भरिया दाईको एक पाको छहारी जिन्दगी। आजकल मलाई हरेक बिहान एउटै भयले सताइरहन्छ, यो विचारको बिरुवाले पूर्ण जीवन पाउँछ कि पाउँदैन, यो आशाको कोपिला फुल्छ कि फुल्दैन, यो आशाको कोपिला फुल्छ कि फुल्दैन। धन्यवाद।
हामीसँग अब दुईजना बाँकी हुनुहुन्छ। आदरणीय स्रष्टा कवि, उहाँ व्यङ्ग्य साहित्यमा कलम चलाउनुहुन्छ, सम्प्रस पौडेलज्यूलाई म निमन्त्रणा हार्दिक अनुरोध गर्दछु कविता आफ्नो सिर्जना।
बिहानको कविता मार्केट, आसन ग्रहणको पेचिलो सूची, अन्तिम सिटमा थचक्क बसेको, यही होलमा बिम्ब देखेको, ताजा ताजा अहिले भर्खरै लेखेको। दिनको कविता मार्केट, कविता सुनाउन दिनभर कुर्यो पालो आएन, तलब आएपछि साली आई, ऋण सापटी लगेको सालो आएन। इको आएको राम्रै हो। अघि नै पनि इको टुरिज्मको कुरा उठिरहेको थियो। सालो भन्ने बित्तिकै फेरि सालो केटो अघि नै गइरहेको थियो होइन। कविता सुनाउने पालो आउँदा चिया आयो, खाजा आयो, चम्चा र प्लेटको बाजा आयो, कविता नसुनाई फर्की आयो, समोसाभित्रको तरकारी आयो। मूल्यवान कविता त लेखेकै थियो, चरेस खाएन हरेस खायो। मेरै कविता हो यो, धन्न आयो, नाम आयो, पौडेल हो नि, पौडेलले बोलाएको हो। साँझको कविता मार्केट, सस्तो मस्तो कस्तो चाहियो, कविता त सेलाइसकेको छ, ओइलिसकेको छ, पानी छम्की छम्की राखेको हुँ। साँझको कविता मार्केट, सस्तो मस्तो कस्तो चाहियो, बोर्डमा यही लेखेको थियो, झोलाको 10 झोलाको 10, कविले कविता बेचिदियो। धन्यवाद। जय सिस्नुपानी।
अब हामी अन्तिममा छौँ। आदरणीय व्यङ्ग्य कवि भनेर हामी यहाँ चिन्छौँ। उहाँको कविता सुनेपछि अलि हामीलाई हाँस्न पनि मन लाग्छ अलि जोरदारले, त्यसले गर्दा उहाँलाई मैले अन्तिममा नै बोलाएको। हाम्रो आदरणीय कवि राजकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
104 वर्ष जङ्गे साँपले डस्यो, डसिरहेछौँ, मरिरहेछौँ। 104 वर्ष जङ्गे साँपले डस्यो, त्यसपछि कालो जातको पञ्चे सर्प पस्यो। मन पऱ्यो भने वाह वाह भन्नु होला, पाइन्छ। 104 वर्ष जङ्गे साँपले डस्यो, त्यसपछि कालो जातको पञ्चे सर्प पस्यो। राजतन्त्र गणतन्त्र तन्त्र सबै उस्तै, धामी मात्र फरक हजुर, मन्त्र उस्तै उस्तै। पाइयो नि भन्नलाई पाइएन कि अब चेन्ज गर्नु पऱ्यो हाम्रो यो यस्ता कविता भन्नु नपर्ने अवस्था ल्याइदिनु पऱ्यो नि। त्यो नआउन्जेल त हामी भन्ने नै हो। माले झाले कोरम फोरम नाम कति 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 हो कति हेर्नुहोस्, अझ खुल्दैछन्। माले झाले कोरम फोरम नाम कति कति, दुनियाँलाई ठगी खाने काम कति कति, जति जोगी आए पनि विधि उस्तै उस्तै, टाउकै मात्र फरक हजुर गिदी उस्तै उस्तै।
अजिङ्गरलाई कति पाल्ने दुध खुवाई खुवाई, तिरो तिरेका छौँ, कर तिरेका छौँ, दुनियाँ दिएका छौँ, होइन, पालिरहेका छौँ नि त। अजिङ्गरलाई कति पाल्ने दुध खुवाई खुवाई, चुसिरहेछन् उल्टै तिनले सबलाई रुवाई रुवाई, ढाक्रे मात्र फरक हजुर बोकाई उस्तै उस्तै, अनुहार मात्र फरक हजुर टोकाई उस्तै उस्तै। नौटङ्की नाटक गर्छन् अनगिन्ती भेष, नौटङ्की नाटक गर्छन् अनगिन्ती भेष, सिद्ध्याइसके ढुकुटी नै खोक्रो पार्दै देश। सालै मात्र फरक हजुर पात्रा उस्तै उस्तै, मात्रा मात्र फरक हजुर जात्रा उस्तै उस्तै। अब अन्तिममा आइपुग्न है। लावा लस्कर विदेश जाने उस्तै रह्यो चलन, केही कमै छैन, 200-300 जान्छन् है। लावा लस्कर विदेश जाने उस्तै रह्यो चलन, व्यवस्थामा जिउन बाध्य हामीलाई छ जलन, राष्ट्रियता धितो राख्दै ढोगाई उस्तै उस्तै, नयाँ नेपाल भन्छन् हजुर भोगाई उस्तै उस्तै, नयाँ नेपाल भन्छन् हजुर भोगाई उस्तै उस्तै। हस्, धन्यवाद, नमस्कार।